आज हाम्रो खाजामा आमामा छिट्टा त धुलो उडेको जस्तै छिट्टा आउँदो रहेछ। गुन्द्रुकको चटनी अनि के हो र आमा, रोटी हो? किधर?
किधर नहीं, किधर से आए हो?
ए, दुध लिएर आउनुभयो। म चाहिँ निस्किने, चिया खाएर निस्कि, म चिया मात्रै खाएर जान्छु आमा।
खाजा खाएर जानु।
यहाँ साडीको मुजा चाहिँ हाल्नुलाई समात्नु दिनु पर्यो।
दिउँसोले खाजा।
रोटी चिया, कहिले चिया पकाउँदै आमा रोटी, म तयार भएँ। मेरो खाना पनि आमाले प्याक गरिदिनु भइसक्यो।
केरा पनि लैजा है।
पानी पर्नु लाग्यो, सामान कसरी लाने होला है? म त धेरै पर्दैन होला है, के होला?
पनि त प्लास्टिकहरू पनि ठुल्ठुलो छैन।
पर्यो ठुलो एउटा त्यो प्लास्टिक भयो।
रेनकोटमा पोको पारेर लैजा, त्यो अर्कोवाला रेनकोटमा। मान्छेको साडीहरूमा फेरि दाग लाग्ला नि त पानीको।
आज भएन भने आज लान्न नि त त्यो व्हाइटहरू चाहिँ। कतिवटा रोटी? चारवटा मात्रै बनाउने हो र?
तँलाई र बाबुले चाहिँ पहिला
म त खानु त खान्न नि त अहिले।
लानु ल है,
ए, मलाई त नभए पनि हुन्छ आमा, हुँदो रहेछ, बानी भएछ आमा खाजै नखाने।
भयो बेलामा खा, नभए बेलामा नखा नि।
हेर्नु है भन्नु छैन हौ। भोकले हामी बेलुका पनि त्यस्तो खाना किन्नु दिएन, पछि पनि केही दिएन।
हे भगवान्, यस्तो त्यहाँभित्र पनि छ। यसको भित्रको खाइदियो भनेको मेरो के यहाँभित्र पनि
4 बजीतिर पुगेर भात खानु त।
आजको खाजा हाम्रो कोदोको बिस्किट र त्यो पफ हो।
अनि पछि फेरि कति बज्यो
अनि रोटी चाहिँ बाबुलाई लानुलाई र मलाई मात्रै। दुईवटा रोटी मैले बोकेको छु अनि बाबुले दुईवटा होला।
बेलुका सुत्ने बेलामा केही पनि दिएन होइन। भरेभरि जाँड रक्सी खाने त हामीले खाँदो रहेछ, धेरै त्यस्तो ठाउँ रहेछ।
अब आफ्नो गफ छ, भिडियो पाएन मलाई केही पनि भ्लग, अनि यहाँ यत्तिकै खिचिराखेको छु।
अनि बिहान त कस्तो भयो, अब 8-9 बजी हिँडेको, जङ्गलमा दोकान पनि छैन केही न केही।
गफ सुनौँ, कहिलेको गफ सुनौँ।
अनि त्यहाँबाट जाँड पाउने रहेछ एउटा पसलमा, अनि चटपटे भुजा र उयो खुर्सानीको धुलो के त्यो किनेको त्यस्तो पाउने रहेछ।
नेपालीको फेभरेट चटपटे।
अनि अब भात छैन के खानु, एक एक सेर जाँड माग्यौँ होइन त्यो जङ्गलमा, एक एक सेर जाँड मागेर
अस्ति दोकान थिएन है, डुबाइको मात्रै थियो। पप खाँदाखेरि यसको चिया चोखै अरे के, पप डुबाउँछ
पफ
50 रुपियाँको
खान्छ,
चुपाउँछ
चटपटे किनेको थियो, त्यो खाएर ओह्रालो झरेर हामी तल
फेरि त्यहाँ डुबाइछ अनि चोखो अरे के।
यसले, दुध चिया खाँदैन, अनि पफ डुबाउनुलाई मात्रै दुध
बजारमा चाउचाउ किनेर
फर्किँदाखेरि उता बेहुली बनेर गइहाल्यो होला।
चिया चाहिन्छ उसलाई। दुईवटा पफ यस्तै माथि माथि डुबाउँछ, अनि त्यसपछि चोखै छ उसको चिया भन्छ, अनि अरूलाई दिन्छ यसले चिया।
गइहाल्यो। हामी फर्किँदा त्यस्तो बित्थो पऱ्यो, गाईघाट अनि आइपुग्यो त्यस्तो गाईघाटमा फेरि भात खानु
यहाँ थियो रहेछ नि फ्लेक्सरमा। ओ फ्लेक्सर यहाँ छ।
के गाउँ हो र गाईघाट?
दबाई त मैले एउटा ठाउँमा राख भन्छु त हौ।
ए
अब म त मेरो
धन्न जाँड चाहिँ पाउने रहेछ, जाँडै खाएर गुलियो रहेछ।
चले भाइ आफ्नो त। ल बाई सबैजना।
बाई।
फोकस त मलाई काइँलीलाई गर्नु मन लाग्छ धेरै।
बेलुकी छिटो आउने हो नि।
बेलुका छिटो आउँछु। ए पैसा दिइराख्छु नि, आमालाई दिइराख्छु। हजुर,
छवटा चिप्ले
छवटा चिप्ले किरा।
1, 2, 3, 4, 5 होइन?
आम्मामा, हाम्रो घरमा यो के साह्रो चिप्ले किरा भएको त यहाँ। ए देखो साथी हो भाइ हो, यति धेरै चिप्ले किरा। ऊ त्यहाँ त कहाँ कति धेरै चिप्ले किरा भएको।
त्यहाँ पनि छ अझै। अझै त्यहाँ पनि छ।
हजुर कता?
नानीले आफ्नो नयाँवाला छाता त लगेको होला है।
आमामा हिँड्दैछ। के साह्रो भुइँतिर खस्छ, देख्दैन, पड्किन्छ।
छवटा सिप्ले किरा।
के किरा?
सोनी सोनी
सिप्रे किरा रे, सिप्री।
के किरा रे बाबु? के चिप? ए बिचरा चिप्ले किरै भन्दैछ।
सिप्ली किरा।
आमा त्यो दिनु न, उयो पुस्नु उठ्नु त्यसले।
के किरा एकचोटि यहाँ भनिदेऊ ल।
चिप्ले किरा।
बाबु
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आफ्नै युट्युब च्यानलमा।
म स्टार्ट गरिदिन्छु।
स्याबास, आज मैले भन्नु पर्दैन है। स्वागत गर। के चाहियो? अब स्टार्ट गर्ने होला, फेरि एक घन्टा लगाउने होला उसले।
कहाँ यस्तो
आमा आज बेलुका चाउमिन बनाएर खाने है। यो
चाउमिन त त्यो उसित मिठो हुन्थ्यो।
ओम भाइ, ओम त भइदियो।
अब यिनीहरूले दिनु सक्छन् भने फेरि पैसा दिएर लाँदैन, उनीहरूको मात्रै कति किनेर लाने।
म दिँदैछु नि पैसा, म पैसा दिइरहेको छु नि। योपालि त सोनीले मासु
माथि गर्ने नसक्दो रहेछ मैले त।
बिस्तारै बिस्तारै।
अब।
बिस्तारै बिस्तारै बिस्तारै, रोक रोक, ब्रेक समातेर बसिरहनुपर्छ है।
ऊ त्यो ब्रेक समात्यो भने
यसो हो नि त टाट्ने त अनि
यता ल्याउन, कहाँ उता लगेको त? हट हट।
यता उता घुमाइलिएको के।
ऊ बाबुले ममतालाई सिकाउँछ। बिस्तारै बिस्तारै बिस्तारै, शाबास। अब फेरि उता लैजा, उता उता, यस्तो मोड्नु पनि सिक्नुपर्छ नि। भयो भयो, यता आइज, उता लैजा। ल के भन्छ, मासुलाई पैसा लि। भयो भयो, पछाडि पनि हेरे त्यो दिवार। यो त हाइटै छ, खुट्टा पनि भेट्छ। सुरुमा म त सिक्दाखेरिमा खुट्टै भेट्दैन थियो। ब्रेक दबाएरै चाहिँ
समातेर बसेर रहेछ नि त्यहाँबाट हिँड्छ।
सिक्नेहरू त्यही हो कि।
टनीको त लामो खुट्टा छ।
पछाडि है सोनी, पछाडि पछाडि पछाडि। भयो भयो भयो। फेरि म त कहिले पनि चलाउँदा चलाउँदा मोड्दिनँ नि। भयो, अब ब्याकले अलिकति अलिकति ब्याकले न पछाडि। भयो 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 कि त्यहीँ राख्थे। ए मेरी मा, राख्दै वहीँ पे। थोडा ब्याक अलिकति
आउनुहोस् आउनुहोस्।
राख्न त त्यो ऊ लगाएर स्ट्यान्ड लगाइदिए।
खोइ स्ट्यान्ड।
स्ट्यान्ड लगाउनलाई चाहिँ छोरालाई ल्याउनुपर्छ त्यो। ओइ ढलाइदेला। छोटो छोटो हुन्छ हुन्छ, ठिक छ के? अरे ठिक छ भनेपछि त्यो भएन।
ल कस्तो कोल्टीको जस्तो भयो त।
अँ भयो भयो, अँ भयो। ल अब चाहिँ हामी गयो, बाई।
10 घन्टा लगाइदिनु।
मेरो पोका पाकी यहाँ छ। बाबुले ल पानी परे जस्तो छ अब फेरि।
खुला बाटो भए त यस्तो सिक्नु। कोल्न त आउँछ नि, अहिले त बिर्सेछु, नत्र त ऊ हुन्थ्यो।
आमा बाई। ल सोनी,
मैले खुट्टा माथि राख्न पनि आइसकेको थिएँ आमा, तर अब छोड्यो नि त।
मेरो ज्याकेटमा पुवा निस्केर ल है
5 दिन त सिक्यो। Bye bye.
आमा, बाई त गरिसक्यो फेरि पनि। म चाहिँ पसल पुगिसकेको छु साथीहरू। आज चाहिँ घाम छैन, डमीहरूलाई ओढाइदिएन मैले। अनि आज यो दिनुपर्ने हो नि, यो सबै यो फोमको हो क्या, प्लास्टिक फोमको प्लास्टिक, अनि के अरे यसलाई फल्सको प्लास्टिकै प्लास्टिक छ क्या। अनि यो दिनुपर्ने हो। अनि त्यही भएर मैले यो चाहिँ यसमा पनि मैले यस्तो गरिदिएको यहाँ। अनि यो दिनुपर्नेहरू चाहिँ अर्को पनि छ, साडी सेट पनि छ, त्यो चाहिँ मैले आइरन गरिसकेको छु। अनि यिनीहरू चाहिँ म पुरा अब आइरन गरेर टक्क परेर राख्छु। अनि त्यसपछि एकजनाकै हो क्या साडी पनि, यो पनि, अनि अर्को सेट पनि, अरू चाहिँ मैले रेडी गरेर राखिसकेको छु। यो दुइटा ब्लाउज मात्रै लास्ट थियो कि। अनि यो आइरन गरेर चाहिँ एकछिन तात्तियो अनि यो बनाइराखेको छु झुम्का, यो हालिदिन्छु। अनि त्यसपछि यो सेट चाहिँ कम्प्लिट हुन्छ। अनि त्यसपछि प्याक गर्छु, त्यसपछि हल्का यहाँ झाडुझुडु लाउँछु, त्यसपछि चिया बसाल्छु। त्यस्तै हो साथीहरू, मेरो कामहरू आइसकेको छु भन्नुको लागि हो। फेरि दिनभरि अब भिडियो बनाइन्छ बनाइँदैन होइन, भ्याइन्छ भ्याइँदैन, त्यही भएर चाहिँ अहिले चाहिँ गरिहाल्छु भनेर। मौसम बाहिर चाहिँ शीतल छ, पानी पर्दो रहेछ मसिनो। धन्न अघि सामान ल्याउँदा चाहिँ पानी परेन। मैले यो पोका ल्याउँदा चाहिँ छिट्टा छिट्टा मसिनो त्यो भुसुना जस्तो के भन्छ त्यसलाई, त्यो पानी चाहिँ परिरहेको थियो, पछि बाटोमा चाहिँ परेन। म यो आइरन गरिहाल्छु साथीहरू। मेरो दुइटै आइरन भइसक्यो। अब मैले यो प्याक गरेर राखिदिन्छु। अनि मैले दुध बसालेको छु, दुधभन्दा चिया के। अनि योहरू भइसक्यो, अब म प्याक गर्छु। अनि चिया उम्लिन्छ, चिया खान्छु। अनि अर्को पनि निकालेर म सबै एकसाथमै प्याक गरिदिन्छु यिनीहरू चाहिँ। मेरो यो ब्लाउजको डिजाइन चाहिँ यस्तो साथीहरू, निकै टाइम लाग्यो यो बनाउनलाई। यहाँ यस्तो यस्तो डिजाइन खोज्दाखेरिमा तिनवटा ब्लाउज सिलाउँदा बल्ल एउटा ब्लाउज सिलाइन्छ होला साथीहरू। यो धागोहरू सबै काट्ने छ यहाँ। यस्तो यस्तो डिजाइन दिनुहुन्छ, यस्तो छ। यो डिजाइन बनाउनलाई मेरो लाग्यो होला। यस तिनवटा ब्लाउज त मैले आनन्दले सिलाइसक्थेँ के, यस्तो टाइम लाग्यो। अनि त्यसपछि यो बनाउनलाई कति टाइम लाग्यो, फेरि कपडा थिएन कि, अलि ठुलो बनाउनु सोचेको थियो, कपडा पुगेन र सानो सानो पिसले यो बुट्टा बनाएको मैले। त्यसपछि अब यो माथिबाट यो हालिदिएँ, यस्तो डिजाइन भयो साथीहरू। यिनीहरू यो चाहिँ धेरै दुःख भयो कि यो ब्लाउज बनाउनु चाहिँ। अनि त्यही हो, त्यो पनि एकदमै धेरै कति भने 46 साइजको हो नि त, त्यो भएर चाहिँ अलिकति ठुलो, सानो साइज पनि बनाउनु गाह्रो हुन्छ, ठुलो साइज पनि बनाउनु गाह्रो हुन्छ क्या। त्यो भएर चाहिँ यिनीहरू बनाउँदा चाहिँ गयो मेरो निकै टाइम गयो। ल मैले आज कति बजे बिहानै हो आएर भिडियो लिएँ होला, ब्लग बनायो होला, त्यसपछि दिनभरि बनाएन, नो फुर्सद, अनि त्यो भएर बनाएन। अब चाहिँ यो प्याक गर्छु। एउटा आज म काम अरू हिजोकै अस्तिकै थुप्रिएको छ, आज म एउटा लग्यो भने ब्लू लान्छु होला। यो त्यस यो गऱ्यो, योहरू पनि कता गयो, काटेको कता गयो, यहाँ काटेको छु। यो पनि पुरा त्यो पोटली बटनवाला ब्लाउज हो, यो पनि 1 गते लाउनु पर्ने ब्लाउज हो। घरको चाहिँ हाम्रो सानो मिसिन हो कि, अनि राम्ररी सिलाइ त त्यसको टाँका त राम्रो छ, तर चाप यसमा चाहिँ यो जस्तो सिङ्गल चाप छ कि यसमा चाहिँ, त्यसमा चाहिँ हुँदैन नि त, अनि त्यो दानाहरू अट्दैन क्या त्यसमा, यसमा चाहिँ ठिक हुन्छ। यो चाहिँ म आएर सिलाउँछु कि जोड्नुलाई केही लान्छु कि हेर्छु अहिले के के काम लान्छु भनेर। अनि त्यही हो, यो चाहिँ मैले हातको काम यो लगेर जान्छु। अरू अरू के गरेँ, अरू दुईवटा अब चाहिँ सामान प्याक गरेँ साथीहरू। अब चाहिँ निस्किनु लागेको म। आज धेरै सामान छैन, तिनवटा, एउटा ह्याङ गरिने र दुईवटा सिलाउने ब्लाउज बोकेको छु, सिलाइ पनि नसिलाइ पनि लगेर चाहिँ जान्छु। त्यही छ, घर गएर भेट्छु साथीहरू। अरे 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 अरे, खै खै कृष्णको मुख हेरौँ त। अनि कृष्णको त यतातिर चोट लागेको छ त, मोबाइल खस्ला है। मेरो ब्याग लगेर गयो, उसको काम साँचो लाएर गयो, मेरो काम यो साँचो। हेलो, के अरे आज त कोही छैन त है।
आउँदैछ है यो उसको सिमल तरुलको
स्पेगेटी भन्नु नि।
स्पागेटी। यो राम्रो हुन्छ, पाक्नुलाई चाहिँ ढिलो हुन्छ, तर खानुलाई चाहिँ एकदम राम्रो हुन्छ। यी यो हाम्रो चटनीको लागि खोर्सानी भुटेको, लसुन र खोर्सानी आमामा आगो बालेर कस्तो भुरुरु भयो हो। यी अब पाक्यो होला। खाने तयार भएपछि चाहिँ फेरि देखाउनेवाला छौँ है साथीहरूलाई।
बाबा एक थुक्पा पो खाने हो हामीले त। ए सुप बन्दैछ, यो सुप हाम्रो थुक्पा बन्दैछ। ए मासु त्यसरी पो हाल्ने पुरै कि झोल चाहिँ अलिकति
चाउमिन पनि हो, चाउमिन।
चाउमिन पनि अनि ऊ पनि। ग्यास त डेन्जर भनेछु, इग्नोर गरिदिनु होला ग्यास चुल्हालाई चाहिँ।
अहिले एकदम उ गरेर
अहिले यहाँ खाना बन्दा बन्दा चिल्लो भएर हो। हाम्रो यहाँ बुङ्गुरको मासुको सुप बन्दैछ। कवितालाई चाहिँ
चाउमिन खानुहुन्छ, कान्छीले पनि चाउमिनै खाने भन्छ।
अनि सुप त चाहियो नि त त्यसलाई पनि,
चाउमिन
सुप त खान्छ नि त कविताले पनि, अघि नै निकाल्नु पर्थ्यो अलिकति।
होइन, खानु के चाउमिनै खाने भने मैले नगरेको।
ए हो,
आमै
त थुक्पा नबनेसम्म एक पिस यो लिएर आएँ। यसको नाम के रे? लखमरी। के लखमरी? कहिलेकाहीँ आउँदैन नि नामहरू पनि पेट्टै मुखमा। हाम्रो चाहिँ आज चाउमिन के के खसेको यहाँ पनि।
मेरो चाउमिन खोइ, यता दिनुहोस् न मेरो चाउमिन।
यसको चाहिँ अन्डा हो हाम्रो चाहिँ यहाँ ठिक छ। म पनि चाउमिन खाएर आएको भित्र।
खान्न रे आमा, आमा खान्न रे, आउनुहोस्।
बाबु त हाम्रो कृष्ण बने के रे।
यो खुर्सानी के हो लाफिङको जस्तै
ल
यो कसले पिने खुर्सानी हो र?
काइलोले।
दिदीले त यहाँ
ओ वा वे, कस्तो राम्रो बनाएको कहिले।
अलिक पिसेको छैन भिजाएर।
ठिक छ यति।
ए मैले खाइसकेँ।
आमा आउनु भएको छैन, ल हामी दुइटा मात्रै गरौँ न, आमै आउनु भएको छैन। कहिले उठाउ तिम्रो भाग, तिम्रो खाने र अनि उठाउ।
मेरो पनि छ हौ, नखाउँ भनेको।
कहिले काहीँ खाइहाल्नुपर्छ नि के गर्नु।
ल ल
ममको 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 ममको
अब अरे फेरि
ल खाए है।
यता साइडमा त सब ल लिए।
लु यो सुप थप्नु त, मासु पनि ल्याइदिन्छु, लिएर लु
चिसो पनि त्यति चिसो छैन रहेछ हौ।
मेरो पनि थियो त यहाँ सुप त।
लुगा नसुकेर पुरा सोफाभरि कपडा छ। मेरो कोठामा सुकाइदिँदा हुन्थ्यो।
यहाँ राखिदिनु। आउँ यहाँ चाहिँ।
यो खुर्सानी अलिकति
खोइ त हामीलाई खोर्सानी।
चटनी कहाँ गयो?
यता छ क्या, लिनुहोस्।
भाइ
ल काइन्डली है।
यो चाहिँ मेरो हो।
यो नुडल पो कति राम्रो हुँदो रहेछ है। म त हेर्दाखेरि त मिठो हुन्न जस्तो लाग्थ्यो, त्यो पहेँलो पहेँलो टाइपको थियो नि त।
ढुङ्गुरको मासु।
चिलक चिलक हुन्छ।
अब धनियाँ बन्दा पनि काटेर राखेको माथिबाट। ल है लिए।
सिम्पल।
ज्वाइँले यो खानुभयो त?
भ्याइ भ्याइ।
के चाहिने आमा? म ल्याइदिन्छु नि। टिस्यु उ त्यहाँ।
त्यो त त्यो उसमा पाइन्थ्यो नि बट्टामा त, त्यस्तै भएछ त।
खानुपर्ने हो क्या असली
अँ।
ध्यानेको त।
तर नुहाउने खानु आउँछ।
यो भियतनामी रेस्टुरेन्टको जस्तै भएछ।
रेस्टुरेन्टको भन्दा मिठो भयो नि आमा, मिठो भएको छ रेस्टुरेन्ट भन्दा बाहिर।
कति राम्रो हुँदो रहेछ है यो के नुडल के है।
चाउमिन पनि मिठो भएछ काइली।
सिम्पल हेर्दाखेरि ए आमाको चिज।
आमाको चिसो त्यहाँ छ त।
तेरो र काइलीको है।
हामीले चेस पनि गरिदियो, हामीले आफै नै।
ए मेरो त।
कविता खान्न। त्यो फल बोसै छैन है यो मासुमा। तिमीहरू फल मासु मात्रै मागेको हो।
जाल्पा चोकबाट लिएको कि तल्लै गयो?
जात्रो।
ए।
राम्रो रहेछ मासु है।
यो थुक्पा त आफै पेलेको जस्तै छ आमा।
कस्तो पेट फुल्यो कि चिसो।
बोल्नेको टाइम नै।
म चाहिँ सिलाउँदैछु साथीहरू, बाउला जोड्नु पर्ने थियो जोडिसकेँ। त्यसपछि यो बनाउँदैछु अनि यो बनाएँ कि यति बनाएर अहिले जोड्ने। यसको चाहिँ यो ठुलो हुन्छ नि त, तलको चाहिँ सानो छ। यो चाहिँ यत्रो यत्रो छ कि तलको चाहिँ यो र यो बराबर सानो खालको फुट हालेको छु नि त मैले यो। अनि यसमा चाहिँ यो ठुलो छ अनि अलिक हुँदैन कि भन्ने भएर यो मैले यो पछाडिको भाग भित्रीसँग जोइन्ट गरेँ। अनि यो बनाउनु एकदम टाइम लाग्छ नि त, त्यो भएर चाहिँ यो पनि मैले बनाइसकेँ। अब यहाँ त हुन्न होला, अहिले 11 बजिसक्यो, अहिले कोही पनि सुतेको छैन बाहिर, सब च्याच्या छ। अनि यति मैले बनाइसकेँ साथीहरू। अब म हेर्छु फेरि सिलाउँछु कि फेरि अब सुत्छौँ भनेर। मुखहरू पनि धोएको छैन। त्यही छ साथीहरू, काम गरिरहेको छु म अहिलेसम्म पनि। मैले यहाँ हालेँ साथीहरू, त्यति राम्रो त भएन, जबरजस्ती तानी तानी गरेँ। यसमा चाहिँ बराबर गर्ने कोसिस गरेको, यो यसको मोटोले गर्दाखेरिमा भएन। मेरो चिया पनि आइपुगेछ यहाँ। के है बहन, मेहेन्दी लगाई लगाई पनि अघाउँदैन के यताले हात कति लाउँछ भनेको मेहेन्दी पनि
यो त मेरो यहाँ लगाएको, यहाँ।
नङ पनि।
यो त अस्ति हो लगाएको।
यो अस्ति लगाएको मैले त फर्स्टमा अलिकति लगाएँ, त्यसपछि त टाइमै छैन।
पानी
ओह सरी, टाइम छैन भन्नुहुन्न भने चिया खान्छु। यति त गरेँ कमसेकम। खेप घर बनाउनु सक्यो भने त यसो घरमा म यो घरमै सिद्धाउँछु। आज त सक्दैन के अरे, भोलि चाहिँ सकाउँछु यो म यसलाई भोलि राति सिलाएर सकाउँछु। मैले चिया पनि खाइसकेँ साथीहरू। अब यो चाहिँ म सिलाउँदिनँ, राख्छु। अब मुखहरू धुन्छु, यताउता गर्छु। 11:30 भइहाल्यो। अब सुत्दा यताउता गर्दा लगभग भनौँ 12 बज्छ होला हाम्रो। 12 नबजे पनि 12 बज्नु 5-10 मिनट नै 12 बज्छ। अब म कमेन्टको रिप्लाई पनि दिन्छु, हिजोको पनि दिएको छैन। मलाई चाहिँ फेरि कस्तो भने होइन, कमेन्टको रिप्लाई चाहिँ दिउँ जस्तो लाग्छ, किनभने होइन भिडियो हेरिदिनुहुन्छ, भिडियो हेरेर कमेन्ट गरिदिनुहुन्छ, कति टाइम निकालेर, मेन त टाइम निकालेर हाम्रो भिडियो हेरिदिनुहुन्छ। त्यसपछि कति बिजी हुँदा हुँदा पनि अब मतलब कमेन्ट लेख्नुहुन्छ होइन, त्यसलाई त्यो कमेन्टको मतलब कमेन्टलाई चाहिँ त्यो भन्दैछु है। अनि रिप्लाई किन नदिने आफ्नो है, त्यस्तो लाग्छ कि धेरै लामो पुरा भिडियो नहेर्दै पनि त्यो कमेन्ट लेख्नेसम्म 10-15 सेकेन्ड 1 मिनटसम्म त हेरिदिनुहुन्छ नि त, त्यही पनि ठुलो कुरा हो क्या। अनि त्यो भएर चाहिँ मलाई चाहिँ मनदेखि नै लेखौँ न त, धन्यवाद दिउँ न त भन्ने जस्तो लाग्छ। यो होइन कि देखावाको लागि होइन कि thank you गर्ने, thank you so much गर्ने पनि यो एउटा देखावा होइन, यो चाहिँ आफ्नो मनदेखि आएको भएर चाहिँ Thank you गरौँ न जस्तो लाग्छ कि भ्याएसम्म चाहिँ। तर आजसम्म चाहिँ मैले आज नदिए पनि भोलि त पक्कै दिन्छु। अहिले चाहिँ अब म यो अब स्टप गरिदिएँ। अब यसलाई अलिकति खिप गरेर चाहिँ बिहान बनाउँछु। अनि त्यसपछि अब म मुखसुख धुन्छु। अनि त्यसपछि बिस्तारामा बसेर कमेन्टको रिप्लाई दिन्छु साथीहरू। अनि आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night.